Brakastrehestroholbos. Brakasembro larabasendra dorodos. Selfrentros rahase krebendra lorobosa. Rekementras trohubrazisa trobrosha krabahante leves. Secrementro trolobo shakramanta laraba. Rekementras troholbra secrementras troholorobosha. Regamastroholbrazigra bararabasa. Selbra nostra fascino rabashe. Kroko se tremendro nononosha. Ena grodosra flaradesa, shakunta base. Kene klevredeus rafase. Rebe negra dosha han Jesus. Lira na crosra faradera nos. Sema crodosra flarado cromosra friradas. Esra cosa varadesra han brosh tehedeves. Reke megra dosra hadas recrementra dorobosh. Celibro ha secremento rodobosa na crasol bro de hene credebese. Rakase fratol frenenia nostra. Recrenejra trol brazigra dosha hana brashes. Lira kasra noro brosra parara derebe. Teke meko toya la khafi ashkameni ala fros. Inifra hazos rafrari krodosra harne keviadash. Lebrozas rakantel brezro doros. Rakas reflere nemeke diaz robosha. Nehakhati bol mosh. Mekatro ala khabil asakhal akhune khabeta hayash. Takhan osh akhabiton khas frede diaz. Nevrotro khozene vidra dosha hanash. Senekrebentros rahara khase beadosh. Refidra no krosrahana praselebrianos. Holy Spirit, Holy Spirit, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. Thank you, Holy Spirit. पवित्र आत्मा धन्यवाद छ तपाईँलाई। पवित्र आत्मा धन्यवाद छ तपाईँलाई। पवित्र आत्मा धन्यवाद छ तपाईँलाई। धन्यवाद छ तपाईँलाई। लाखौँ धन्यवाद छ। रेस रखरा लोप्रोस रहना ब्रसेले श्रेयले सबैजनाले प्रशंसा गरौँ, तारिफ गरौँ परमेश्वरलाई। ओ परमेश्वरको सामर्थ्य यतिखेर मैले महसुस गर्दैछु। मेरो सबै शरीरभरि मैले फिल गर्दैछु। मेरो हातहरूमा, मेरो शिरदेखि पाउसम्म यतिखेर अभिषेकले ढाकिएको म महसुस गर्दछु। सो अन्य भाषामा प्रशंसा गरौँ। अन्य भाषामा आउनेहरूले आत्मिक गानहरू गाउँदै परमेश्वरलाई तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ। लेब्रो खोसल फ्रे नेग्रे देश रो दोष राहल फ्रेस त्रोहल ब्रेस नेब्री लो र ब्रास क्रेबे। परमेश्वरलाई तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ, तारिफ गर्नेछौँ। आजको दिन एकदमै एकदमै परमेश्वरको उपस्थिति यतिखेर महसुस हुँदैछ। जितने भी लोग इंडिया से देख रहे हैं, जितने भी लोग इंडिया से देख रहे हैं, तारीफ करो जोर से, परमेश्वर को तारीफ करो, धन्यवाद बोलो उन खुदावंद को, तारीफ करो, तारीफ करो। In the mighty name of Jesus. Hallelujah, glory to Jesus. Thank you Jesus. Share गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु पिता, तपाईँलाई धन्यवाद होस्, महिमा होस्, प्रशंसा होस्।
ओके।
योग्यको थुमा परमेश्वर उछालिनुहोस् प्रभु येशू मसीहको नाउँमा। तपाईँले यो ब्रोडकास्ट हेर्दै गर्दा परमेश्वरलाई तारिफ गर्दै, अन्य भाषा बोल्दै, बिस्तारै अन्य भाषा बोल्दै अनि आफूलाई आत्मिक रूपमा अझै सशक्त र प्रबल बनाउन सक्नुहुनेछ। किनभने पहिलो कोरिन्थी 14:14 लेखिएको छ, अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ अनि पवित्र विश्वासमा दृढ हुने, विश्वासमा बलियो बनाउने काम गर्दछ प्रार्थनाले। यहूदा 1 अध्यायको 20मा, यहूदा 1 अध्यायको 20मा चाहिँ के लेखिएको छ भनेदेखि, यहूदा 1 अध्यायको 20मा सुन्नुहोस्, अन्य भाषा बोल्दा हामीलाई धेरै फाइदाहरू छ।
अन्य भाषामा हामीले प्रार्थना गर्नुपर्छ। आत्मिक वृद्धि हुनको लागि हामीले अन्य भाषामा प्रार्थना गर्नुपर्ने हुन्छ। अन्य भाषा बोल्दाखेरि के के फाइदा छ त? अन्य भाषा र प्रार्थना गर्दाखेरि हामीलाई के के फाइदा छ त? सो म तपाईँलाई बताउने छु। सेवाको अन्त्यमा, my God, आज जे कुरा मैले महसुस गर्दैछु तपाईँले देख्नुहुन्छ हाम्रो सेवकाईमा, हाम्रो क्रुसेडहरूमा, हाम्रो अनलाइन जुम सेवकाईहरूमा तपाईँले देख्नुहुन्छ एकदमै त्यहाँनिर परमेश्वरको सामर्थ्य मेनिफेस्ट हुन्छ। कतिपय मानिसहरू त्यहाँनिर त्यो सामर्थ्यलाई थेक्न सक्दैनन्। कतिपय व्यक्तिहरूले त्यो सामर्थ्यमा होइन निको भएका कुराहरू, चङ्गाई छुटकारा पाएका कुराहरू हामीले देख्न पाउँछौँ। त्यसकारण सेवाको अन्त्यमा प्लिज धेरैभन्दा धेरै म आज धेरै मानिसहरूले रिसिभ गर्नुहुनेछ। आज जो कुरा मैले आज पाएको छु, my God, कतिजना उत्साहित हुनुहुन्छ आज। जतिजना तपाईँ उपवासमा हुनुहुन्छ, स्पेसल्ली तपाईँ उपवासमा हुनेहरूको लागि म प्रार्थना गर्न आएको छु। म चाहन्छु कोही पनि मिस नहुनुहोस्, कोही पनि मिस नहुनुहोस्। अन्य भाषा बोल्दै कमेन्टहरू गर्नुहोस्। टिचिङ पछि अन्य भाषालाई एकछिन बन्द गर्नेछौँ, अहिले अन्य भाषा बोल्नुहोस्, किनभने अन्य भाषामा बोल्दाखेरि हुने फाइदाहरूको विषयमा म तपाईँलाई बताउँदैछु। प्लिज सेयर गर्नुहोस्, सेयर गर्नुहोस्, सेयर गर्नुहोस्। राजेश प्रधानलाई देख्दैछु, जय मसीह पास्टर बा भन्दै हुनुहुन्छ। वाह, अद्भुत हुनेवाला छ आज, अद्भुत हुनेवाला छ आज, अद्भुत हुनेवाला छ। अन्य भाषाहरू बोलिराख्नुहोस्। कमेन्ट हेर्दै गर्दा, कमेन्टहरू टाइप गर्दै गर्दाखेरि I am so excited, my God. आज म सबजना कोही पनि मिस नभएको चाहन्छु। जतिजना फास्टिङमा हुनुहुन्छ तपाईँ तयार रहनुहोस्। जतिजना तपाईँ फास्टिङमा हुनुहुन्छ, लिभ र हासो क्लोफोलियाना लिभ र हासो लोफोबिलिया लखुमियानोस अखेफितोल फासिल फ्रेनोग्रोस थिलेभरियानास रहासिल फलाहिल वीरनोसा भ्रेहालोज रखाले फ्रेनोज फाले बियारानोस एखी फ्रोथानिया ग्रदोस फालारा। म चाहन्छु आज कोही पनि मिस नहुनुहोस्। एकदमै मैले आज जे फिल गर्दैछु, my God, तपाईँले हाम्रो क्रुसेडमा, हाम्रो कार्यक्रममा, हाम्रो सेवाहरूमा जुन सामर्थ्य महसुस गर्नुहुन्छ, जुन प्रकारको परमेश्वरको शक्तिको इन्काउन्टर हुन्छ, त्यो आज मैले डबल फिल गर्दैछु, डबल फिल गर्दैछु, डबल फिल गर्दैछु, डबल फिल गर्दैछु। प्लिज तयार गर्नुहोस्, आत्मामा तयार गर्नुहोस्। विश्वास चाहिँ देखिने कुरा हो। प्रभु येशूले भन्नुभयो, मैले यतिको ठुलो विश्वास कहीँ पनि देखेको छैन। जब उहाँ चाहिँ कुनै ठाउँमा सेवकाई गर्दै गर्दा, वचन प्रचार गर्दै गर्दा, बिमारीहरू निको पार्दै गर्दाखेरि अचानक त्यहाँनिर बिमारीलाई लिएर आउँछन्, तर ठाउँ नभएको कारणले येशूसँग पुग्नलाई गाह्रो हुने देखेर उनीहरूले चाहिँ छानालाई खोलेर अनि येशू बस्नुभएको ठाउँमा पुर्याउँदाखेरि येशूले के भन्नुभयो त्यतिखेर? हे साहस गर छोरा, हे जो चाहिँ तिम्रो विश्वासले गर्दा तिमी निको हुँदैछौ, तिम्रो विश्वास मैले देखेको छु। विश्वास चाहिँ देखिने कुरा हो। केही कुरा तपाईँले चाहिँ होइन प्रकट गर्ने हो, विश्वासलाई अघि सार्ने। जस बसेर येशू मात्रै भनेर हुँदैन। ओके, आज म निको हुन्छु, आज समथिङ मेरो जीवनमा परमेश्वरले केही गर्न जाँदै हुनुहुन्छ। पहिलेदेखि तपाईँ उत्साहित भएर बस्ने हो। लिफ्रो हसले फ्री नक्रोस रवाला भेरेडौसा राखा सिल फ्रोजले फ्रियर। तेजराम चौधरी आइसक्नु भएको छ, हसिना स्थापित आइसक्नु भएको छ। त्यसै गरी बानिया सीतालाई देख्दैछु, सिर्जना छेत्रीलाई देख्दैछु। सम्पूर्ण हाम्रो फलोवर्सहरूलाई म स्वागत गर्न चाहन्छु। म चाहन्छु आज कोही पनि व्यक्ति नछुट्नु भएको होस्, किनभने आज जे कुरा हुन जाँदैछ, आज परमेश्वरले तपाईँलाई कतिजनालाई फेरि रिफ्रेस गर्न जाँदै हुनुहुन्छ, फेरि पुनः पवित्र आत्माको त्यो शक्तिले भर्दै हुनुहुन्छ। हालेलुया। आज साँच्चीकै my God, आज दिउँसो मैले प्रार्थना गर्दा जे कुरा मैले पाएको छु, जे कुरा मैले महसुस गरेको छु, तपाईँको जीवनमा त्यो हुन जाँदैछ। अन्य भाषामा बोल्नुहोस्, अन्य भाषामा बोल्नुहोस्, अन्य भाषामा बोल्नुहोस्। रिफो सहारा खान्थेले फ्रिडो जसा। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। त्यसकारण आज तपाईँ व्यक्तिगत हुनुहुन्छ, हामी ग्यादरिङमा छैनौँ, तपाईँ व्यक्तिगत रूपमा मलाई हेर्दै हुनुहुन्छ, तपाईँ मलाई व्यक्तिगत रूपमा हेर्दै हुनुहुन्छ। त्यसकारणले गर्दा अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। अन्य भाषा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। म चाहन्छु कोही पनि आज मिस नहुनुहोस्। र अलिकति म छोटो समय मात्र रहनेछ आजको दिन, त्यसकारण सबैजनालाई चाहिँ म आह्वान गर्दछु यो सेवकाई सुरुदेखि अन्त्यसम्म बनिरहनुहोस्। सेल्ली खोलाजेलास खेव्रा हालो खोस मेने क्रोला बासा हावीर दोसा लेहा खबिल असोली फित्रो लहज मेना खास फ्रहाला क्रोस हल वृखना नबासा बाबा। पहिलो कोरिन्थी 14:4 अनुसार अन्य भाषामा बोल्नेले आफ्नै वृद्धि गर्दछ। अन्य भाषामा बोल्नेले वृद्धि हुँदछ, तपाईँको विश्वास वृद्धि हुँदछ, आत्मिक कुराहरू वृद्धि हुँदछ। विश्वास वृद्धि हुने कुरा चाहिँ दृढ हुँदै जाऊ भनेको छ। यहूदा 1:20 वचन चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ, तर विश्वास बढाउनको निम्ति चाहिँ हामीले पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ भनेको छ। पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। हालेलुया। यहूदा 1:20, यहूदा 1:20। मैले प्रचार गर्दै गर्दा आज कसरी रिसिभ गर्ने पवित्र आत्माको अभिषेक, त्यो ग्लोरी कसरी रिसिभ गर्ने, अन्त्यसम्म बनिराख्नुहोस्। पुन सन्जुलाई देख्दैछु, ऋतु सल्यानीलाई देख्दैछु, एलियास दर्लामीलाई देख्दैछु। हालेलुया, हालेलुया। अन्य भाषा आउनेले बिस्तारै लिब्रा हाजोलो रोबोसा फ्राहाले खेलिबी आखो, एकदमै सफ्ट तरिकाले बोल्नुहोस्, जस्तो त्यस्तो नगर्नुहोस्। जस लिब्रा हाखो लेबिना लेहलखी फ्रेले सोरा लिब्रा रहा खलेबित्रो लहासे नब्रोस फ्रेहे क्रेले बिद्रो, एक्कासी नबोल्नुहोस्, जस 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 भनिराख्नुहोस्। जस जे आउँछ बिस्तारै त्यसलाई सफ्टली बोल्नुहोस्। तपाईँले बोल्ने भाषाहरू आँखा बन्द गरेर एकदमै टाइट अप भएर नबोल्नुहोस्। लिब्रा जस बग्न दिनुहोस्, जस बग्न दिनुहोस्। लिब्रा जो लखले फित्रो लो समेनियनो जस रे फित्रेले क्रेबिदस खोले अलक्रेबिद्रो लो जमीका फेलेगा लिब्रो सेमेनललेना क्राले मेनिया सबनर बाबारमिया लोले सेमेनस। पहिलो कोरिन्थी 14:4लाई म पढ्दैछु। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। आत्मिक रूपमा वृद्धि हुनलाई, आत्मिक रूपमा सबल हुनलाई, व्यक्तिगत रूपमा आत्मिक रूपमा प्रबल हुनलाई, बलियो हुनलाई, आत्मिक वृद्धि र अन्य वरदानहरूलाई लिब्राहा लोग्लोस लिब्रेनोस फ्रे लिब्रेकनोस लिब्रोस रे लिब्राखानोस र लिफ्रेसोल ब्रोजस रहा लिब्राखा लिब्रेलियारा लोजसा फ्राहाले लिभिनोनोज वासे केला मन्त्रोस्राले बनोस लेग्रानोस हाले फिसुल फ्रोसेसे खले अलखमेनोनोस vrena gosele filazrolales frelignalianos ninana vrena na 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 kase रलभिएर अन्य भाषामा बोलिराख्नुहोस्। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ, अरूको लागि केही फाइदा गर्दैन। अगमवाणीले अरूको लागि फाइदा गर्छ, तर तपाईँ आत्मिक रूपमा वृद्धि हुनलाई अन्य भाषा बोल्नै पर्छ, अन्य भाषा बोल्नै पर्छ, अन्य भाषा बोल्नै पर्छ। रिसिभ गर्नु आज कसरी रिसिभ गर्ने सेवाको अन्त्यमा? लिब्रा हाजोलम्रिनो ग्रोस फिलराजोस रेला रगाना सिलिफ्रिडो सोनरबा रेग्रमन्थ्रोलोरोनो सिलिफ्रे खाला खामेलो हला खबितोनोस बेहा खल अखलेमेनो लखबिलजोस लेला खले सोलविल अखबितन फखबितोल वसुल फला खले अलाकुनेनस फ्रेहाला खले वितुल फ्रलिकोनोसले बोलिराख्नुहोस् म सँगसँगै। जे आउँछ, जे आइरहेको छ त्यसलाई बोलिराख्नुहोस् कन्टिन्यू। लेफेले अला ख्रोले विनजोस फ्रेला खले विन्द्रोल ब्रसेले क्रियमेन नम्बमा। यहूदा 1:20 भन्छ, पवित्र आत्मामा प्रार्थना गर, पवित्र आत्मामा विश्वासमा दृढ र दृढ भनेको विश्वासमा बलियो हुनलाई, तिमीहरूको पवित्र विश्वासमा दृढ हुनको लागि पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। रोमी 8:26 र 27 अनुसार पवित्र आत्माले, वचनतिर अहिले खोल्नतिर नलाग्नुहोस्, जस्ट बोल्नुहोस्। म चाहन्छु तपाईँ आज धेरै अन्य भाषामा बोल्नुहोस्, किनभने तपाईँ जसै मैले आज आत्मामा थाहा गर्दै थिएँ, तपाईँहरू जतिजना अन्य भाषा प्रार्थना गर्दै हुनुहुन्थ्यो मसँग, त्यति बन्धनबाट फ्री भएर आउँदै हुनुहुन्थ्यो। त्यहाँनिर हिलिङहरू बगिरहेको यतिखेर यस मैले महसुस गर्दैछु। जो मैले योभन्दा अगाडि प्रार्थनामा मैले महसुस गर्दै थिएँ, आत्मामा देख्दै थिएँ, अन्य भाषाहरू बोलिँदै गर्दाखेरि जतिजना तपाईँ फास्टिङ उपवासमा हुनुहुन्छ, तपाईँ उपवासमा स्टिल उपवासमा हुनुहुन्छ, बोलिराख्नुहोस्।
Yes, Holy Spirit, help, help, help us. उहाँले सहायता गर्नुहुन्छ, तपाईँसँगै हुनुहुन्छ पवित्र आत्मा, पवित्र आत्मा। किनभने अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्दछ। बोल्नुहोस् आज। म चाहन्छु तपाईँ और धेरै बोल्नुहोस्, और धेरै एड गर्नुहोस्। एडिफाई हुनको लागि अन्य भाषा धेरै बोल्नुहोस्। लिब्रा खालाबा सोल्ब्रे लेब्रे खेने लेभिए सोचो लेहा खाबिलोस रकमेना लोस रफास लिब्रा आखाती लोरबोसा Thank you, Lord Jesus. बोल्नुहोस्। मैले सेन्स गर्दैछु स्पिरिटमा, आत्मिक रेममा तपाईँको बोलीहरूलाई म सेन्स गर्दैछु। तपाईँले बोलिरहेको कुराहरूलाई मैले एकदमै महसुस गर्दैछु आत्माको संसारमा। बोल्नुहोस् आज धेरैजना, जतिजना तपाईँ बोल्दै हुनुहुन्छ। रेकी विला खाबिल असोल खमिनस ख्लोखली अला खोसविल रस। यदि तपाईँलाई अन्य भाषा त्यो टङ्समा सिङ्गिङ आइरहेको छ, त्यसलाई प्रस्फुटन हुन दिनुहोस्। लेखिनोस् यदि तपाईँलाई टङ्समा सिङ्गिङ आइरहेको छ, प्लिज यसले और तपाईँलाई बलियो बनाउँछ, और तपाईँलाई शक्तिशाली बनाउँदछ। एक्जुजिया पावर, एक्जुजिया पावरमा कनेक्ट हुनको लागि तपाईँलाई थाहा छ एक्जुजिया पावर, डुनामिस पावर, क्रेतोस पावर भन्ने छ। सेलिक्रोलाहाल अखोसले अमेले खाले भिडियोस लेक्लो ओसले भियनोस। तपाईँसँग म कुरा गर्दैछु कतिजना त्यो डिप, त्यो चाहिँ डिप, यस तपाईँ त्यो डिप लेभलमा पुगिसक्नु भएको छ। म तपाईँसँग कुरा गर्दैछु आत्मिक रेममा। खाल एलिसोल ओलालियानोस फ्राआला खौले मेन्टोस फेदि नकोसले बियानोस फ्रे एला खोस। मात्रै हेर्नु जो तपाईँ डिप रूपले बोल्दै आउनु भएको छ। बाँकीहरूले आँखा बन्द गरेर बोलिराख्नुहोस् या त हात उच्च गरेर बोलिराख्नुहोस्। अल फिक्रोला अली खोजा मे अखाल एखौसले फेल अखनी अनोस खली खोरा फाथेल बियस फ्रे अंगिनोस the Faasil ब्रो ननाजस फ्रे केन्तो लफ्रो सहान दे फ्रियासा एखी फ्रोथा हाल खासे लआल खुमले सेहाना खुफिल अल्तर खले लेरिया नोकोस रुकाले खमे अदिजो सखफित्रो लोहोजिस फेअना कुल अखासिल अखाले वीतो अलाजिस फ्रे अला खाल अनोको सफार अखाले कमेन्टोस फ्री अलोज फेरा लेहा खयाज। जोय जोय आउँदैछ कतिजनाले भित्रबाट आनन्द फुटिरहेको। किन अन्य भाषा बोल्दै गर्दा जब अन्य भाषाहरू तपाईँ सिङ्गिङ गाउनुहुन्छ, तपाईँ रिफ्रेस, तपाईँको सोल इस ऱ्यामलाई चाहिँ रिफ्रेस हुन्छ भनेको छ वचनमा यशैयाको 28:12मा। लिब्रे हाला कौजे रिब्ला हाज। यतिखेर मैले रिफ्रेस महसुस गर्दैछु। लिब्रा फाजिल र रिला रबा। मूर्ख व्यक्तिहरूले यो कुरा बुझ्दैन, आत्मिक व्यक्तिले मात्र यो कुराहरू बुझ्न सक्छ। फेरि क्लोजस फ्रेआलो जखाले फेजलोसस विरहाजिल फ्रोखासिल मेनियस अखाली आलोक लबित्रो आजिल खमेलाजस फ्रे अला खौल श्रेफिल रबा सबाबा ओ लिब्राबस। पहिलो कोरिन्थी 14:15ले भन्दछ, म दिमागले प्रार्थना गर्छु भने, आत्माले स्तुति गर्छु भने, हैन, दिमागले पनि स्तुति गर्छु। Singing in tongues, singing in tongues. वेलिक्रा अलोको सेविला फ्रे अलोको से एना खासुल फ्रेसा भिअसोल फ्रहाले खासुल भिन्द्रोस फ्राला खाविल ओसखा मिन्ट्रोल वेसा। केनेथ ई हेगनले अन्य भाषामा मात्रै बोल्नुभयो पवित्र आत्माले। केनेथ ई हेगन भन्ने एकजना महान परमेश्वरको दास, महान परमेश्वरको दासले एउटा सेवामा कन्टिन्यू अन्य गएदेखि अन्य भाषा बोल्न सुरु गर्नुभयो। आधा घन्टापछि मानिसहरू सबै रुँदै अगाडि गएर लम्पसार पर्न थाले। केनेथ ई हेगनलाई थाहा छैन, उहाँ बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, अन्य भाषामा बोल्दै हुनुहुन्छ। मानिसहरू आएर पुरा उनीहरूले चाहिँ आएर चाहिँ लम्पसार परेर रुँदै कराउँदै छाती पिट्दै अगाडि चाहिँ स्टेजमा गएर केनेथ ई हेगन भएको स्टेजभन्दा तलको फ्लोरमा आएर चाहिँ उनीहरू एकदमै रोइरहेको, कराइरहेको, पश्चाताप गरिरहेको गर्दै गर्दा आयोजक पास्टरले गएर केनेथ ई हेगनलाई कानमा गएर भन्नुभयो, प्लिज स्टप, प्लिज स्टप। मानिसहरू, यो मैले तपाईँलाई सेवाको लागि बोलाएको, यो के भइरहेको छ?
मैले तपाईँलाई वचनको लागि बोलाएको, यो के भइरहेको छ? गएर उहाँले रोक्न कोसिस गर्नुभयो। अनि केनेथ हेगन पनि छक्क पर्नुभयो, मैले त जस्ट अन्य भाषामा प्रार्थना गरिरहेको छु, मलाई थाहा छैन मानिसहरूलाई के भइरहेको छ, मलाई यति पनि थाहा छैन यहाँ के भइरहेको छ, मलाई थाहा छैन यो चाहिँ परमेश्वरबाटको केही हैन सन्देश यिनीहरूले सुनेको छ, त्यही भएर यिनीहरूको हृदय टुक्रिरहेको छ, पश्चाताप आइरहेको छ। अनि पछिबाट एक एकलाई सोध्दै गर्दाखेरि उनीहरूले त्यो अन्य भाषा बुझेर उनीहरूको जीवनमा रिभिल भएको कुराहरू, उनीहरूको जीवनमा चाहिँ यस्तो यस्तो कुराहरू भएको, जुन घटनाहरू भएको कुराहरू चाहिँ त्यो चाहिँ केनेथ हेगनले बोल्नुभएको अन्य भाषालाई उनीहरूले आत्मामा बुझेर चाहिँ उनीहरू चाहिँ परमेश्वरको समीपमा जानको लागि हैन आइरहेको कुराहरू हामी इतिहासमा पढ्न पाउँछौँ। उहाँको सेवकाईको दौरानमा अद्भुत अद्भुत। त्यसकारण अन्य भाषा बोल्दै जानुहोस्। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ। अन्य भाषा बोल्दा के के फाइदा हुन्छ? अन्य भाषा बोल्दा के के फाइदा हुन्छ? आत्मिक वृद्धि हुन्छ, एडिफाई हुन्छ, तपाईँको आत्मिक जीवन एडिफाई हुन्छ। पहिलो कोरिन्थी 14:4। त्यसपछि तपाईँ 14:4 अनुसार त्यसपछि तपाईँको विश्वास दृढ हुँदै जान्छ जब तपाईँ अन्य भाषा र पवित्र आत्मामा प्रार्थना गर भनेको छ है। यहूदा 1:20 मा, यहूदा 1:20 के भनेको छ? पवित्र आत्मामा प्रार्थना गर। हालेलुया। एकछिन सुन्नुहोस् ध्यान दिएर। अन्य भाषा बोल्दाखेरि के फाइदा हुन्छ? रिखासा लाफाले फिर दोष हनखे बेला सलाफिल ओस विक्रो दोष मिक्र दालाजियास उखावेला खमेखा दौलो सुफ्रायसबा फ्रहाले श्रबरबर। दोस्रो, पहिलो तपाईँको आत्मिक वृद्धि हुन्छ, त्यसपछि तपाईँको विश्वास और दृढ हुँदै जान्छ पवित्र आत्मामा प्रार्थना गर्दाखेरि। अनि जब तपाईँले अन्य भाषामा प्रार्थना गर्ने जब धेरै इच्छा गर्नुहुन्छ अन्य भाषामा प्रार्थना गर्नको लागि, पवित्र आत्माले सहायता गर्नुहुन्छ तपाईँलाई अन्य भाषाको त्यो लेभलमा जानको लागि, अन्य भाषाको त्यो लेभलमा जानको लागि। रोमी 8:26 र 27 अनुसार हाम्रो दुर्बलतामा उहाँले सहायता गर्नुहुन्छ। हालेलुया। धेरै फाइदाहरू छ अन्य भाषामा प्रार्थना गर्दाखेरि। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ। तपाईँ कति बोल्दै हुनुहुन्छ? पावल सबैभन्दा धेरै अन्य भाषा बोल्ने व्यक्ति र भएको कारणले उनले सबैभन्दा धेरै मण्डली चाहिँ स्थापना गरेको कुराहरू चाहिँ हामी बाइबलमा पाउँछौँ। एकदमै धेरै अन्य भाषामा प्रार्थना गर्ने, प्रत्येक समय, प्रत्येक समय। तपाईँ कति धेरै बोल्नुहुन्छ अन्य भाषा? कि तपाईँले अन्य भाषा बिस्तारै कम गर्दै जानु भएको छ? यो अन्त्यको दिनमा धेरै अन्य भाषा बोल्नुहोस्। म यही इन्करेज गर्न आएको तपाईँहरूलाई। जो तपाईँ अन्य भाषा बोल्नुहुन्छ उपवासमा बोल्नुहोस्, बोल्नुहोस्, अझै बोल्नुहोस्। सेलिफ्रा खाजिलिबियन फेकोरा लिफा रखौस भेन्डा फ्राका सेटिमेन्टो रबोसा प्राखा लिफ्रो नखा लिफ्रा थोजे लेखा बनखोसिफिका एखिटो लफ्रियानोसा। और बोल्नुहोस्, और बोल्नुहोस्। म चाहन्छु तपाईँहरू और बोल्नुहोस्। हालेलुया। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु भन्छन् पावलले। सबैजना बोल्नुपर्छ, सबैजना बोल्नुपर्छ, सबैजना मण्डलीमा भएका सबैजना बोल्नुपर्छ। जब तपाईँ अन्य भाषा बोल्नुहुन्छ त्यसपछि अगमबाणीका कुराहरू चाहिँ प्रस्फुटन हुन सुरु गर्छ। अन्य भाषा बोल्नुहोस्, जोसुकैले जे भन्नुहोस्, नसुन्नुहोस्, भरमाउने आत्माहरू हो। किनभने शैतानलाई थाहा छ। किन तपाईँलाई शैतानले अन्य भाषा बोल्न रोकिराख्छ? किनभने अन्य भाषाले दुष्ट आत्माहरूलाई, शैतानलाई कन्फ्युज ल्याउँछ, दुविधा ल्याइदिन्छ। त्यस कारण उसले तपाईँको पास्टरलाई प्रयोग गर्न सक्छ, तपाईँको आफ्नै मानिसहरूलाई प्रयोग गर्न सक्छ अन्य भाषा बन्द गर्नको लागि। तर तपाईँ बोलिराख्नुहोस् एभ्री टाइम, एभ्री टाइम, प्रत्येक समय। तपाईँसँग खाली समय छ भने जस्ट बस्नुहोस् एक ठाउँमा, ढोका थुन्नुहोस् अनि बोल्नुहोस्। लिब्रो हासिला रेहाला खौसफिला खमिलियाजस खौसत। केही फिक्स गर्दै हुनुहुन्छ तपाईँले, केही कुराहरू तपाईँले फिक्स, आत्मामा फिक्स गर्दै हुनुहुन्छ, केही कुरा बनाउँदै हुनुहुन्छ, केही कुरा क्रिएट गर्दै हुनुहुन्छ। जब तपाईँले घन्टौँ बोल्नुहुन्छ, बोल्नुहोस् आज। ए फियातोला भेहाला खमित्रोसा भ्रेहाखोसफिला जोस। जतिजना तपाईँ, मैले सेन्स गर्दैछु तपाईँको प्रार्थना यति शक्तिशाली भइरहेको छ कतिजनाको। खाफी थोलसा भ्रेहसा। त्यसकारण पावलले भन्छन् पहिलो कोरिन्थी 14:5 तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा बढी चाहिँ तिमीले अगमबाणी बोलेको पनि उनी चाहन्छन्। किनभने त्यहाँ धेरै अन्य भाषा मात्रै थियो, जस्तै त्यहाँ यस्तो प्रकारको अनियमितता थियो आराधनामा, के वचनको बेलामा पनि कसैले केही कुरा भन्दैछ त्यतिखेर पनि एकदमै उग्र भएर र र र र गर्ने, चर्को चर्को स्वरले बोल्ने, एउटा सुव्यवस्थित आराधना थिएन। त्यस कारण पावलले भनेको यहाँनिर तिनीहरूलाई चाहिँ कन्ट्रोल गरेको। वास्तवमा अन्य भाषा बोल भन्ने चाहिँ पावलको इच्छा हो। धेरै मानिसहरू पाउलिन भएको छ, धेरै पावल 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 गरिरहेको छ नेपालका धेरै मण्डलीहरू। तर येशूले सिधै भन्नुभयो, तिनीहरूले नयाँ भाषामा बोल्नेछन् है, बोल्न दिँदैनन्, जबरजस्ती नबोल्नुहोस्। कतिपय यस्तो सम्प्रदाय हुन्छ होइन, मेथोडिस्ट, बप्टिस्ट, मेथोडिस्टहरूले अलिअलि बोल्छ, क्याथोलिक कतिपय त्यस्तो अभ्यासहरू हुँदैन। त्यस्तो ठाउँमा तपाईँ बोल्नुपर्छ भन्ने होइन। तपाईँले व्यक्तिगत रूपमा घर बोल्नुहोस्। यदि तपाईँको मण्डलीमा पास्टर बाले रोकिराख्नु भएको छ भने तपाईँले जबरजस्ती र गर्ने होइन, त्यहाँनिर नबोल्नुहोस्। यदि बोल्ने जमात छ भने त्यहाँनिर बोल्नुहोस्, वचनको समयमा होइन। सुव्यवस्थित हुनु पर्यो बोल्नलाई। फेरि लापरवाही बोल्ने हो भनेर लापरवाही जाप्पाई बोल्ने होइन। कतिपय यस्तो सम्प्रदाय हुन्छ, त्यहाँ चाहिँ अन्य भाषालाई घृणा गरिन्छ, गिज्याइन्छ, अन्य भाषालाई त्यहाँनिर चाहिँ रोकिन्छ। त्यस्तो ठाउँमा बोलेर हामीलाई केही फाइदा छैन, उल्टै हामीलाई चाहिँ गाह्रो हुन्छ। त्यस कारण तपाईँले व्यक्तिगत रूपमा बोल्नुहोस्। फास्टिङ बसेको समयमा, अब हामी यो 3 दिन फास्टिङ छौँ, त्यो फास्टिङको समय तपाईँले धेरैजना बोल्नुहोस्। पावलले किन रोकेको भन्दाखेरि त्यहाँनिर वचन प्रचार गर्दा पनि स्तुति प्रशंसा भइरहेको छ होइन, त्यतिखेर पनि अनियन्त्रित भएर कन्ट्रोलै गर्न सकिनँ भनेर चाहिँ बोलेको कारणले चाहिँ पावलले चाहिँ होइन त्यो मण्डलीलाई चाहिँ सुव्यवस्थित तरिकाले बोल, सुव्यवस्थित तरिकाले बोल, अभद्र किसिमले नबोल। त्यस्तो धेरै मैले पनि कतिपय ठाउँहरूमा होइन, पहिला पहिला हाम्रो सेवकाईमा त्यस्तो व्यक्तिहरू आउँथे, मैले रोक्थेँ। अनि रोक्दाखेरि उनीहरू ओफेन्स हुन्थ्यो, परमेश्वरले दिनुभयो, म त कन्ट्रोलै गर्न सकिनँ होइन, किन अन्य भाषा रोकेको, पवित्र आत्माको विरोध होइन। पावलले त्यस्तै व्यक्तिलाई रोकेको जसले वचनको बेलामा पनि बोल्छ, कन्ट्रोलै भएन। कन्ट्रोल गर्न सकिन्छ, किनभने अगमवक्ताको आत्मा होइन अगमवक्ताकै नियन्त्रणमा हुन्छ। हालेलुया। हामीले बोल्दै आयौँ, अहिले आएर हामी रोकिएका छौँ। त्यो नियन्त्रण हो, नियन्त्रण गर्न सक्नु पर्यो, कन्ट्रोलै गर्न सकिन। सुरु सुरुमा सबलाई त्यस्तो हुन सक्छ, तर पछिबाट हामी सुव्यवस्थित तरिकाले जानुपर्छ, कन्ट्रोल गर्न सकिन्छ। त्यसकारण पावलले भन्छन्, तिमीहरू सबै अन्य भाषामा बोल, सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु। अर्को कुरा म आज तपाईँलाई बताउन आएको, जब तपाईँ अन्य भाषामा प्रार्थना पनि गर्नुहुन्छ र अन्य भाषामा वर्सिप पनि गर्नुहुन्छ भने, my God, आज मैले त्यही गर्दै थिएँ, मेरो शरीर पुरा नमनेस भएर आइरहेको थियो। मलाई थाहा थिएन म मेरो शरीर छ कि छैन छाम्दाखेरि। म 1 घन्टासम्म होइन अन्य भाषा बोल्दै, अन्य भाषामै वर्सिप गर्दै, है लिब्राहाजो लेफ्रियालोसे विहासेल्फिदो सेलेमिनोनोनोनोमोशेकिननास लेहेलेफ्राहालो सुखमेनोनोसेनो लेक्रेमेनजोननेननास शोलियानाग्रामेन्त्रोस्रविलायस। हालेलुया। सेव्रेहालेफ्रोहोसेफिन्ट्रोलोप्रोनियानास। जब म 1 घन्टासम्म यसरी म प्रार्थना पनि गर्दै थिएँ र अन्य भाषा पनि बोल्दै थिएँ। My God, आज तपाईँको जीवनमा त्यही हुन जाँदैछ। मैले मेरो शरीरलाई महसुस गरेको थिएन, म यहाँ छु कि छैन। 1 घन्टासम्म, 1 घन्टा, जस्ट 1 our. अझै जाने इच्छा थियो, तर मेरो लाइभ जाने इच्छा, लाइभमा चाहिँ प्रिपेयर गर्ने टाइम आइसकेछ। जब तपाईँले प्रार्थना र वर्सिप सँगसँगै गर्नुहुन्छ नि, त्यसपछि तपाईँले शैतानलाई कन्फ्युज गर्न सुरु गर्नुहुन्छ। जब तपाईँले अन्य भाषा बोल्नुहुन्छ, अन्य भाषाको अर्को फाइदा, अन्य भाषा जब तपाईँले बोल्नुहुन्छ, तपाईँको थाकेको, तपाईँलाई विभिन्न कुराले तपाईँको इमोसन्स, तपाईँको विचार, तपाईँको संवेगात्मक विचारहरू विभिन्न होइन, त्यो विभिन्न विषयको विचारहरू आउँछ, विभिन्न प्रकारको कुराहरूले गर्दाखेरि होइन, विभिन्न प्रकारको चाहिँ प्रेसरहरू आउँदाखेरि जब तपाईँले चाहिँ थकित, तपाईँले एकदमै हेभिनेस महसुस गर्नुहुन्छ, एकदमै तपाईँले हेभिनेस महसुस गर्नुहुन्छ, विचारहरू नियन्त्रणै हुँदैन होइन, भावनाहरू नियन्त्रणै हुँदैन, एकदमै आफूलाई विचार अवस्थामा पाउनुहुन्छ। त्यतिखेर के गर्नुहोस्? अन्य भाषा सुरु गर्नुहोस्। जस विचारलाई त्यतिखेर कन्ट्रोल गर्न सकिन्न भने त्यसलाई जान दिनुहोस्, तर मुखबाट चाहिँ रिलहाजोस रखाबासे नेब्लेर दोस रेले फिद्रो खोसहा नम्र लिएर नमासो आधा घन्टासम्म बोलेर हेर्नुहोस्। त्यसले के गर्छ? सोल होइन, प्राणलाई चाहिँ विश्राम दिन्छ भनेको छ। इङ्ग्लिस बाइबल यशैया 28:11 र 12 विश्राम दिन्छ भनेको, रिफ्रेस हुन्छ भनेको छ। अब के गर्ने, यता यताको दुविधा छ, यता चाहिँ काम बिग्रिरहेको छ, यता चाहिँ प्रब्लम छ, चारैतिरको भार आउँछ। त्यसपछि हाम्रो प्राण चाहिँ थकित हुन्छ, हाम्रो प्राण चाहिँ एकदमै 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 हेभिनेसमा जान्छ। त्यसपछि हामी त्यहीँ त्यत्तिकै बसिरहेका हुन्छौँ, होइन? कोही आउँछ कि, कसैले केही गर्छ कि, एकदमै हामी स्ट्रेसमा बसिरहेको बेलामा त्यतिखेर तपाईँ हामीले के गर्ने हो? प्रार्थना गर्ने अन्य भाषामा। लिब्रो होजा रेला, दिमाग जान्छ कहाँ कहाँ जान्छ, यता यताको चिन्तामा जान्छ, उताको चाहिँ कता कता होइन काम बिग्रेको छ त्यतातिर जान्छ, झगडातिर जान्छ। त्यतिखेर त्यो जान दिनुहोस् त्यसलाई, ठिक छ। तर मुखले चाहिँ रिला हास र फासेले प्रिय दौसा रिखो सफान्थे फ्लोरा बासा रिफेले फ्री, आधा घन्टासम्म बोल्नुहोस्। यशैयाको पुस्तक अनुसार, यशैयाको पुस्तक अनुसार 28:12, 28:12 अनुसार आराम मिल्छ भनेको छ, प्राणमा आराम मिल्छ भनेको छ। त्यो गर्नुहोस् न प्रियहरू। ए म त खतम भएँ, म चाहिँ बर्बाद भएँ, मलाई धेरै तनाव भइरहेको छ, स्ट्रेस आइरहेको छ। अन्य भाषा बोल्ने व्यक्तिहरूले मैले भनेको सुन्छु, मलाई गाह्रो भयो, प्रार्थना गर्न पनि मन छैन। जानुहोस् त्यति नै खेर जब तपाईँलाई प्रार्थना गर्न गाह्रो भइरहेको हुन्छ नि, त्यो नै शक्तिशाली प्रार्थना हुन्छ। त्यतिखेर डिमनले पुरा मौका खोजिरहेको हुन्छ। जब तपाईँले गएर ढोका थुनेर होइन एक्लै परमेश्वरसँग बोल्न सुरु गर्नुहुन्छ, किनभने परमेश्वरले मात्र त्यो चाहिँ बुझ्नुहुन्छ भनेको छ। बोल्नुहोस्। म आज तपाईँलाई बोल्नलाई प्रेरणा दिन आएको। तपाईँ फास्टिङमा हुनुहुन्छ, धेरै अन्य भाषा बोल्नुहोस्, धेरै अन्य बोलेर बसिराख्नुहोस्। एकताका साधु सलवराजी धेरै लामोको यात्रामा जाँदै हुनुहुन्थ्यो। अनि त्यो यात्रामा कोही नचिनेको मान्छे, कोही त्यहाँनिर आफ्नो भाषा पनि मिल्दैन, नयाँ ठाउँमा त्यो बसको यात्रा गर्दाखेरि सबै अपरिचित मान्छेहरू छ है। अनि त्यसपछि उहाँलाई एकदमै न्यास्रो लागिरहेको थियो। अनि पवित्र आत्माले भन्नुभयो, कन्टिन्यू जबसम्म तिमी बस स्टप अन्तिम डेस्टिनेसनसम्म पुग्दैनौ तबसम्म अन्य भाषा बोलिराख। अनि उहाँले अन्य भाषा बोल्न सुरु गर्नुभयो। बोल्दै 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 गर्दाखेरि 12 घन्टाको यात्रामा उहाँ बोल्दै गर्दाखेरि उहाँले हिँड्दै गर्दा बसमै उहाँले ओपन भिजनहरू देख्न सुरु गर्नुभयो। त्यसरी सदुपयोग गरौँ अन्य भाषालाई। अन्य भाषा बोल्ने चाहिँ ब्याग ढोका थुनेर एउटा चर्चमा मात्रै बोल्ने होइन, टाइम छुट्याउनुहोस्। मैले त भन्छु तपाईँले काम गर्दा पनि बोल्नुहोस्, केही छैन, त्यतिखेर कन्सिक्रेट हुँदैन। काम गर्दै पनि बोल्नुहोस्। रे र हाजुल फ्रेस सब्जी काट्दै, भाँडा मस्काउँदै, हिरा लाहा सिलिब्रे नौस राला जोरामा फ्रेस रिफ्रेस भएर आउँछ, आराम मिल्छ भनेको छ है। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुन्छ, बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो विश्राम गर्ने। यो खण्डलाई जोड्नु भएको छ है। विश्राम गर्ने ठाउँ यही हो है। थाकेकाहरूलाई यही नै विश्राम गरून्। तपाईँ आज थाक्दै हुनुहुन्छ, तपाईँ एकदमै विरक्त हुनुभएको छ, बोल्नुहोस् आज। In the mighty name of Jesus बोल्न सुरु गर्नुहोस् बिस्तारै जिब्रोबाट। रि ल रा बि र नौस फ्री अथोस र यस आमेन आमेन लिफ र हास ल फ्र हो र बि र आ यस रि ल हो स फा र नि ल र बा रिख र बा। मैले वचन सुन्दा पनि कहिले कहिले मेरो स्पेसल फादरहरूको वचन सुन्दाखेरि कहिले कहिले त्यही नै गर्छु, वचन सुनिरहेको हुन्छ, भित्रभित्र मेरो अन्य भाषा कहिले कहिले जिब्रो त्यत्तिकै भइरहेको हुन्छ। अनि त्यसलाई मैले त्यो चाहिँ त्यो रेभलेसन, त्यो नलेजलाई चाहिँ क्याप्चर गरिरहेको हुन्छु। हालेलुया। त्यसमा विश्राम, थकान भनेको हामीलाई धेरै हाम्रो विचारहरूमा बिमारी छौँ हामी, हाम्रो प्राणमा एकदमै, हाम्रो प्राण चाहिँ एकदमै थाकेको अवस्थामा छ, विभिन्न प्रकारको स्ट्रेस, हमला, प्रत्येक प्रकारको स्पिरिचुअल हमलाहरू छ। त्यति नै खेर हामीले अन्य भाषा बोल्ने हो। रे इलाहाजु र वौसे के मेनियस फ्राहासे हेले क्रसो रिखासोल फ्रासे हेनले रबा। अनि आराम गर्ने ठाउँ यही हो। तापनि केजीबीमा भन्नु त्यहाँनिर रिफ्रेसमेन्ट लेखेको छ। रिफ्रेस टाइप गरिदिनुहोस्, कहाँ हुनुहुन्छ मेरो टिमहरू, टाइप गरिदिनुहोस्। ए विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून् भनेको जहाँ चाहिँ अन्य भाषा बोल्ने ठाउँहरू छ त्यहाँ चाहिँ विश्राम भएको कुराहरू। धेरैजनाले हाम्रो सेवकाईमा आउँदा कस्तो आनन्द हुन्छ, कस्तो कस्तो हामीलाई हल्का महसुस हुन्छ तपाईँको सेवा। हामी के गर्छौँ? हामीले अन्य भाषा त्यहाँनिर अन्य भाषामा सिङ्गिङ हामीले गाउन सुरु गर्छौँ। रिफ्रेसिङ भनेको छ।
जसले स्वर्गीय भिजिटेसन पाउनुभयो, स्वर्गको दर्शनहरू पाउनुभयो, प्रभुलाई त्यहाँनिर वर्सिप गर्ने स्वर्गदूतका दल, सन्तहरूको दलहरूसँग उनीहरूले गाउँदाखेरि अन्य भाषाको गीतहरू गाएको कुराहरू हामीले थुप्रै स्वर्ग भिजिटेसन गरेर आएका व्यक्तिहरूबाट हामी सुन्न पाउँछौँ। घन्टौँसम्म कहिले कहिले अन्य भाषामा तपाईँले आउँछ भने वर्सिप गर्नुहोस्, समयलाई पुरा सदुपयोग गर्नुहोस् मेरा प्रियहरू। अन्य भाषा बोल्दाखेरि तपाईँलाई रिफ्रेसिङ हुन्छ। बोल्नुहोस् यो समय, बोल्दै सुन्नुहोस्। यो होइन कि अरूलाई सुन्नु नै छैन, वचन भइरहेको छ, त्यसरी नबोल्नुहोस्। कन्ट्रोल गर्न सिक्नुहोस्, कन्ट्रोल गर्न सिक्नुहोस्। तपाईँ जतिजना फास्टिङमा हुनुहुन्छ, न्यू डिमेन्सन तपाईँको जीवनमा कनेक्ट भएको छ। जतिजना तपाईँ हामीसँग उपवासमा हुनुहुन्छ, न्यू डिमेन्सन, नयाँ अन्य भाषा। त्यसकारण एफिसीको पुस्तकमा भनेको छ, एफिसीको पुस्तकमा भनेको छ 7:5-5:19 होला है, एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै, आत्मिक गान बोल्दै भनेको के हो? आत्मिक गानहरू बोल्दै भनेको के हो? आत्मिक गानहरू, वचनहरूलाई वचनद्वारा गीत, वचनहरूलाई गीतहरू बनाउने, आफैले आफ्नै तरिकाले आफूसँग बोल्ने। गॉड, आफैसँग बोल्नु भएको छ तपाईँ कहिले? आफैसँग बोलिराख्ने। अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्दैछ, पवित्र आत्मामा रहस्यको कुरा बोल्दछ। यसरी वृद्धि हुँदै जान्छ। म यही नै गर्छु धेरै जसो समयमा वचनहरू है, हो प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ, त्यहाँ चङ्गाइ छ, त्यहाँ छुटकारा छ। आफैसँग बोल्ने, बिजी हुने, बाहिरको कुरामा चिन्ता लिएर बस्यो भने शैतानले हानिराखेको हुन्छ, और तपाईँको लागि मुस्किलहरू बढ्छ। दाखमद्यले नमात्यो, कारण त्यो विलासिता हो। आफैसँग बोल्ने कसरी? आत्मिक गानहरूमा बोल्ने भनेको के हो? तर पवित्र आत्माले भरिपूर्ण हो, तर पवित्र आत्माले भरिपूर्ण हो। यसरी बोल्दै जाने आफैसँग आत्मिक गानहरू। एफिसीको पुस्तकमा भनेको छ, एफिसी 5:19 एउटाले अर्कासँग आत्मिक गीत र आत्मिक गानामा बोल्दै। लिब्रा हासोल फ्रोहोसभा। धेरै जसो रक्सीले मातेको मान्छेहरू धेरै जसो आफै बोलिराख्छ। पवित्र आत्माले भरिएको एक्सपिरियन्स पनि त्यही हो, त्यही भएर माथि त्यही भनेको छ है 18मा, दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो, होइन? पवित्र आत्माले भरिपूर्ण हो। सेम एक्सपिरियन्स हो। धेरै दाखमद्यले मातिएको मान्छे बोलिरहेको छ, अब गन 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 गरिरहेको छ। अनि पवित्र आत्माले भरिएको मान्छे पनि जब तपाईँ भरिँदै जानुहुन्छ नि बोल्नै छोड्नुहुन्न। My God, तपाईँ घन्टौँ, त्यही भएर बाबा लोला जस्तो होइन, 3 दिनसम्म प्रार्थना गर्ने व्यक्तिहरू बोलेको बोले बोले लिफ्रो हासेले वीर नौसेरेस रेगसेले, यो होइन कि घुँडै टेकेर तपाईँ एक ठाउँ बसेर यसो गरेर प्रार्थना, हिँड्दै डुल्दै आफ्नो कोठामा भए, तपाईँ जङ्गलतिर हुनुहुन्छ, पार्कतिर हुनुहुन्छ, बगैँचातिर हुनुहुन्छ, डुल्दै हिँड्दै जहाँ शान्त एकान्त ठाउँ छ बोल्नुहोस् न, आत्मिक वृद्धि हुन्छ। यसरी वृद्धि हुने हो। अब बोल्न पनि तपाईँलाई गाह्रो हुन्छ, अल्छी गर्नुहुन्छ भने त अब के गर्ने? अल्छीलाई त बाइबलले यति नराम्रोसम्म भनेको छ, खाना पनि नखाओस्। यो कुरामा पनि तपाईँ हामी अल्छी गर्छौँ। बोल्नुहोस्, होस्, रिफ्रेसमेन्ट हुँदैछ तपाईँले मसँग, म तपाईँलाई आत्मामा रिफ्रेसिङ होस् भनेर आजको लाइफमा आएको। हालेलुया। तपाईँको वरदानहरू इग्नाइट हुन्छ जब तपाईँ बोल्नुहुन्छ, अन्य भाषामा सिङ्गिङ गर्नुहुन्छ, अन्य भाषामा गाउन सुरु गर्नुहुन्छ। आकाशले तपाईँको महिमाको वर्णन गर्दछ, तारामण्डलले तपाईँको सिपको घोषणा गर्दछ। बोल्दै जानुहोस् कति सक्नुहुन्छ। My God, तपाईँले मिराकल देख्नुहुन्छ।
तपाईँले अचम्मको अद्भुत कामहरू देख्न सुरु गर्नुहुन्छ, टेस्टिमोनीहरू पाउन सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसकारण दाउदले यो गर्थे। दाउद मैले आत्मामा दर्शनमा पुगेका दाउदको वर्सिप देखेका व्यक्तिहरूले, होइन, दाउदको वर्सिप देख्न दिनुभयो परमेश्वरलाई। अनि उनीहरूले चाहिँ उनीहरूलाई त्यो ग्रेस आयो, उनीहरू जसै आत्माबाट शरीरमा फर्के, दाउदले जस्तै गाइरहेको, आत्मामा गाइरहेको हिब्रू 2:12 उल्लेख गरिएको छ। मेरा भाइहरूको सामुन्ने तपाईँको नाउँमा म घोषणा गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। हालेलुया। प्रशंसा, जब हामी प्रशंसा घोषणा गर्छौँ के हुन्छ तपाईँलाई थाहा छ? जब हामी प्रशंसा गर्छौँ, दाउद तपाईँलाई थाहा छ, दाउद एउटा प्रार्थनाको मानिस पनि थिए र उनी धेरै आराधना गर्ने व्यक्ति थिए। आत्मामा गाउँथे उनले, आत्मिक गानहरू गाउँथे। जसरी अघि हामी एफिसीको पुस्तकमा पढ्यौँ, आत्मिक गानहरू, धुन निकाल्ने। धुन निकाल्ने भनेको के हो? प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै, धुन निकाल्दै, इङ्ग्लिस बाइबल टाइप गरिदिनुहोस्, एफिसी 5:19, धुन निकाल्ने। सिला क्रे, ठिक छ, तपाईँले गिटार आउँदैन, गिटारको एउटा मात्रै तार भयो भने होइन, ट्याङ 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 गरेर आउँदैन, बोल्दै जानुहोस्। दाउदको वर्सिप राम्रो निपुण थिएन, स्केल नोटेसन मिल्यो बिग्रियो त्यस्तो थिएन। दाउदको वर्सिप देख्न दिनुभयो कतिपय परमेश्वरको दासहरूलाई, यस्तो प्रकारको उनको होइन परमेश्वरप्रतिको प्रेम थियो। उनले आँखा बन्द गरेर यताउता मतलबै नगरेर गाउँदाखेरि बाहिरको मान्छेले चाहिँ एकदमै बेसुरो गाइरहेको, तर परमेश्वरलाई त्यो मन पर्थ्यो। आत्मिक गान धुन निकाल्दै उनले वीणा बजाउँदै एक्लै गाइरहेको हुन्थे। त्यही कुराहरू चाहिँ दोस्रो इतिहास 29:28 मानिसहरूले त्यसलाई दोहोऱ्याइरहेको कुराहरू दोस्रो इतिहास 29:28 र 29 तपाईँले गवैयाहरूले गाउनेहरूले गाएर तुरै बजाउनेहरूले बजाए, सारा समुदायले निहुरेर दण्डवत गरे, होम बलि खतम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो, गाइरहे गाइरहे। आत्मिक पहिलो कुरा प्रार्थना र त्यसपछि गाउने, आत्मिक गान, प्रार्थना र गाउने सँगै भयो भने, त्यस बिचबिचमा तपाईँले वचनहरू चाहिँ उद्धृत गर्नुभयो भने एक्जुजिया पावर चाहिँ इग्नाइट हुँदछ। हालेलुया, हालेलुया। मान्छेले पागल भन्छ, दाउद बेसुरा थिए, उनको notation C scale, B scale, E minor, B minor, C minor त्यस्तो केही पनि थिएन दाउदको। पछिबाट सङ्गीत बनाउनेहरूले बनायो होला, तर उनको जब जङ्गलमा गएर उनी होइन वीणा बजाएर गाउँथे, एकदमै बेसुरा, एउटा पागलले चाहिँ दिमाग चाहिँ हराएर बोलिरहेको जस्तो सुनिन्थ्यो उनको सिङ्गिङ। त्यस्तो नोटेसन केही पनि थिएन, सी स्केल बी स्केल केही पनि थिएन। है, यस, गाउनुहोस्। दोस्रो इतिहास 29 है, गवैयाहरूले गाए, तुरै बजाउनेहरूले बजाए, सारा समुदायले निहुरेर दण्डवत गरे, होम बलि खतम नहुन्जेल सबै काम यसरी नै भइरह्यो। बलिदान समाप्त भइसकेपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे भनेको छ। यो कुरा दाउदले जुन कुरा सुरुवात गरेको थिए हिजकियाको समयसम्म, हिजकिया राजाको समयसम्म यो चाहिँ यो भइरहेको कुराहरू हामी पाउँछौँ। जब तपाईँ हामी प्रार्थना गर्दै गाउँदै गर्छौँ, जब तपाईँ हामी प्रार्थना गर्दै गाउँदै गर्छौँ नि, त्यतिखेर के हुन्छ तपाईँलाई थाहा छ? जुन चाहिँ पावल र सिलासलाई थाहा थियो। यशायाह 30:29, 30 र 31 तपाईँले पढ्नुभयो भने, है, अनि पवित्र चाड मनाए चाहिँ राति तिमीले भजन गाउनेछौ, परमप्रभुको पर्वत अर्थात् इजरायलको चट्टानतिर उहाँसित भेट गर्नलाई बाँसुरी बजाउनेहरू रमाउँदै हिँडे चाहिँ तिमीहरूको मनमा पनि रमाहट हुनेछ। रिसको झोकमा भस्म गर्ने आगोको ज्वाला र गड्याङ गुडुङ र आँधी बेरेर असिना सहित परमप्रभुले मानिसहरूले आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बहुबलको चमक देख्न लगाउनु हुनेछ। असुर भनेको छ आश्रिन, अस्ति मैले भन्दै नि आश्रिन, आश्रिन, त्यो आश्रिन चाहिँ परमप्रभुको स्वरले थर्कमान हुन्छ। जब हामीले गाउँछौँ नि, स्वर्गमा लडाइँ हुन सुरु गर्छ प्रियहरू। स्वर्गमा होइन आँधी बेरीहरू, प्रचण्ड गड्याङ गुडुङ आवाजहरू, अग्निका कुराहरू मेनिफेस्ट हुन सुरु गर्छ जब त्यो आत्मिक संसारका कुराहरू अब यहाँका अहिलेका थियोलोजीहरूले यो कुरा बुझ्दैन, जोक बनाउँछ, मजाक बनाउँछ। बनाउन दिनुहोस्, तिनीहरू डेभलका हुन्। जो मानिस पवित्र आत्माले डोर्याइएका हुँदैनन् नि, तिनीहरू परमेश्वरको छोराछोरी कदापि होइनन्। पवित्र आत्मा मात्र भएर होइन, पवित्र आत्माद्वारा डोराइनु पर्यो। रोमी 8:14 अनुसार, रोमी 8:14 अनुसार आत्माले डोर्याइएको व्यक्ति हुनु पर्यो। पवित्र आत्मा भएर मात्र भएन, आत्माले डोर्याइएको व्यक्ति हुनु पर्यो। मैले भन्दिनँ तपाईँहरू कतिजनासँग पवित्र आत्मा छँदै छैन, यो मैले भन्न पाउँदिनँ, होइन। प्रत्येकजनासँग पवित्र आत्मा हुन सक्नुहुन्छ, प्रत्येकजनासँग, तर डोर्याइएको व्यक्ति परमेश्वरको छोरा हो, परमेश्वरका छोरा छोरी हो। बुझ्दै हुनुहुन्छ? आत्माबाट डोर्याइएको व्यक्ति हुनु पर्यो। जब तपाईँले गाउनुहुन्छ राति भजन, रातिको भजन, यो कुरा चाहिँ पावल र सिलासलाई थाहा थियो, येशूलाई थाहा थियो, प्रभु येशूलाई पनि थाहा थियो। उहाँ राति जानुहुन्थ्यो पितासँग, राति तिमीले भजन गाउनेछौ। इङ्ग्लिस बाइबलमा राम्रो स्पष्ट लेखेको छ, केजेभीमा। राति कतिजनाले गाउनुहुन्छ? राति बिस्तारै मन्द स्वरमा। बेसुरा हो यो, तर यसले केही आत्मिक संसारमा हलचल बनाएको छ। आँधी बेरीहरू भनेको छ, गडाङ गुडुङ गर्ने आवाजहरू, अनि आसुरीलाई परमेश्वरले त्यतिखेर हप्काउनुहुन्छ भनेको छ। आसुरी भनेको शैतान, एन्टिक्राइस्ट। तपाईँ यो अन्त्यको दिनमा एन्टिक्राइस्टसँग सामना गर्दा के गर्ने हो? एन्टिक्राइस्टबाट तपाईँ, होइन, एन्टिक्राइस्टले तपाईँलाई चाहिँ नभेटाउनुहोस् भन्नको लागि तपाईँले के गर्ने हो? आत्मिक गानहरूमा बोल्ने हो। राति 12 बजेपछि कसैले गाउनुहुन्छ? सिक्रेट। यदि तपाईँले कुनै कुरा दुष्ट आत्मा अन्धकारको शक्तिलाई कन्ट्रोल गर्न चाहनुहुन्छ, आसुरलाई परमप्रभुको स्वरले थर्कमान हुनेछ। मैले वर्सिप गर्दा गर्दा कैयौँ पटक, कैयौँ पटक मैले चाहिँ चट्याङहरू, फिजिकल चट्याङहरू, आकाशका गडङगुडुङहरू सुनेको छु। 7-7, 8-8 घन्टा प्रार्थना गर्दाखेरि अचानक स्वर, सिक्रेट। राति 12 बजे उठेर जब म प्रार्थना गरिरहेको छु 7देखि 8 घन्टासम्म, कहिले कहिले, होइन, आकाशमा गडाङ गुडुङको आवाजहरू, चट्याङहरू, एकैछिनमा पानीहरू पर्न सुरु गर्छ, रेस्पोन्स गर्छ। परमेश्वरले त्यतिखेर हप्काइरहनुहुन्छ आसुर जो हाम्रो विरुद्धमा भएको शत्रुलाई। जब तपाईँ हामीले आत्मिक गानहरूमा बोल्छौँ, जब हामी भजन गाउँछौँ राति उठेर, यशैयाको पुस्तक अनुसार, यशैया 30:29 अनुसार परमेश्वरको गर्जनहरू त्यसपछि सुनिन सुरु गर्छ, अनि त्यो चाहिँ थर्कमान हुन्छ भनेको छ। जब राति हामी प्रार्थना गर्दै गाउँदै हामी परमेश्वरको प्रेजेन्समा बस्छौँ। आरा फासे लेफ्रियानोस रिफ्लो होस फाराडिला हासा। तपाईँको घरमा दुष्ट आत्मा शैतानका बन्धनहरू छ। राति उठेर आत्मिक गानहरू गाउँदै, अन्य भाषामा गीतहरू, तपाईँलाई टङ्समा सिङ्गिङहरू आउँछ भने टङ्सहरूमा गाउँदै विचक्राफ्टले तपाईँलाई पाउन सक्दैन, भेटाउन सक्दैन। सिलिफ्राहाजोसोरोफोजिलिभिरनोस। एफिथ्रोस, तपाईँ यो गर्नुभयो भने तपाईँ आशिषित भएर आउँदै हुनुहुन्छ अनि मलाई एप्रिसिएट गर्न आउनुहुनेछ। Thank you pastor बा, म जुन अवस्थामा थिएँ अहिले म त्यो अवस्थामा छैन। मलाई एकदमै सुताइराख्थ्यो यो बिमारी, तर अहिले मसँग बिमारी छैन पास्टर बा। Thank you so much जो तपाईँले मलाई सिकाउनु भयो भन्न आउनुहुनेछ एक महिनापछि। लेफ्राहासो क्रोबोसा, लेफ्राहासो क्रोमोन्डे ब्लिरा दौसा। हालेलुया, हालेलुया। रातिको बेलामा जसले भजन गाउँछ, रातिको बेलामा जसले चाहिँ प्रशंसा गर्दछ। प्रेरित 16:25 र 26मा तपाईँले हेर्नुभयो भने त्यो सिक्रेट चाहिँ पावल र सिलासलाई थाहा थियो। प्रार्थना गर्दै के भनेको छ प्रेरित 16:25मा? उनीहरूले प्रार्थना मात्रै गरेन, प्रार्थना गर्दै उनीहरूको प्रार्थनाको शैली के थियो? धेरै यहाँ कपटीहरूले के भन्छ, हिपोक्रेटहरूले प्रभुले सिकाउनु भएको प्रार्थना इनफ छ, हामीले अन्य भाषामा प्रार्थना गर्नु पर्दैन। धेरैले के भन्छ तपाईँलाई थाहा छ? अहिलेका हिपोक्रेटहरूले, हामीले प्रभुको प्रार्थना हे हाम्रो पिता भनेपछि पुग्यो, त्यही प्रार्थनाले प्रभुले सबै कुरामा हामीलाई जवाफ दिनुहुन्छ। 10-15 मिनट प्रार्थना गरेपछि त पुग्यो नि। लुका 11 अध्याय पढ्नुहोस्, त्यो प्रार्थना प्रभुको प्रार्थना होइन। त्यहाँनिर चेलाहरूले ढिपी गरेको कारणले, लुका 11:1 होला सायद, चेलाहरूले ढिपी गरे, अरे यूहन्नाको चेलाहरूले त कस्तो मजाले प्रार्थना गर्छ उनीहरूले, हामीलाई पनि त्यो प्रार्थना गर्न सिकाउनुहोस् न गुरुजी भनेर उनीहरूले प्रभुलाई भन्छ, गुरुजी हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्, हामीले कसरी प्रार्थना गर्ने? ल ठिक छ, यूहन्नाको चेलाको प्रार्थना सिक्न चाहन्छौ? तिमीले पछि त यो प्रार्थना गर्दैनौ, तर तिमीलाई त्यही प्रार्थना चाहियो भने यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता। पढ्नुहोस् लुका 11 अध्यायको 1, लुका 11 अध्यायको 1 पढ्नुहोस्, लुका 11:11। त्यो चाहिँ कसको प्रार्थना? यूहन्नाको चेलाहरूले गरे चाहिँ प्रार्थना। तर पावल पत्रुसहरूले फेरि त्यो प्रार्थना गरेको छ? छैन। In the name of Jesus, नासरतका येशूको नाउँमा फेर राखासेले फिनुस लिफ्रा खान्थे पोरा। उनीहरूको प्रार्थनाको शैली जब पेन्तिकोसको दिनमा प्रार्थनाको पुरा लेभल चेन्ज भएर आयो। हालेलुया। थाहा छैन नेपाली चर्चमा यो कुराहरू थाहा छैन, उनीहरूलाई केही पनि थाहा छैन। त्यही भएर विरोध गर्न मात्रै आउँछ। विरोध गर्नेहरूले गर्दै गरून्, तर हामी बोल्न नछोडौँ। हालेलुया। लुका 11 होला सायद, लुका 11 हो कि यूहन्ना 11 अध्यायमा? लुका 11 होला। के भनेको छ त्यहाँनिर हामी पढ्नेछौँ। धेरैले त्यही भने हामीले प्रार्थना किन गर्नु पर्यो, अन्य भाषा बोल्नै पर्दैन, हामीले रियल प्रार्थना बिब्लिकल प्रार्थना गर्ने हो भनेदेखि, बिब्लिकल प्रार्थना गर्ने हो भनेदेखि हामीले चाहिँ प्रभुले सिकाएको प्रार्थना गरे इनफ। हे प्रभु, यहाँ के भनेको छ? लुका 11:1, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। तपाईँलाई थाहा छ, यो हे हाम्रो पिता चाहिँ प्रभुको प्रार्थना होइन, प्रभुको प्रार्थना होइन। यो चाहिँ यूहन्नाको चेलाहरूले गरेको प्रार्थना, यूहन्नाहरूले गरेको, यूहन्नाको चेला र यूहन्नाले गरेको प्रार्थना हो, जसमा in the name of Jesus छैन, येशूको नाम प्रयोग गरेको छैन। जब येशू रेजुरेक्सन हुनुभयो, पेन्तिकोसको दिनमा पवित्र आत्मा हुनुभयो, त्यसपछि नासरत येशूको नाउँमा, अब येशूको नाउँमा मात्रै प्रार्थना गर्दाखेरि सुनवाई हुने, यो त यूहन्नाको चेलाहरूको प्रार्थना हो। यहाँ येशूको नाम उल्लेख गरेको छैन। हाम्रो प्रत्येक प्रार्थना येशूको नाउँद्वारा हुनुपर्छ। In the name of Jesus. Hallelujah, hallelujah, hallelujah. केही पनि थाहा छैन। ए हे हाम्रो पिता, प्रभुको प्रार्थना, the Lord's prayer भन्छ अझै। कहाँ प्रभुको प्रार्थना हो? यो यूहन्नाहरूलाई सिकाएको प्रार्थना हो। यूहन्नाको चेलाहरूले प्रार्थना गर्न सिकाएको प्रार्थना हो। हिपोक्रेट, तिमीहरूलाई केही पनि थाहा छैन, बस तिमीलाई पाउल पाउल पाउलिनको कुराहरू ल्याएर, पावलको कुराहरूलाई ल्याएर व्यापार गर्न मात्रै थाहा छ। पाउलिन येशूको कुरा हुँदैन धेरै। यो हिपोक्रेटहरू जसले पवित्र आत्माको विरोध गर्छ, पाउलिनवाद भएको छ। पक्कै पनि येशूभन्दा पावल ठुलो होइन। येशूको कुरा सुन्न छोड्यो मान्छेहरूले। पावल अलिकति पढे लेखेको मान्छे थियो, पावल अलिकति पढे लेखेको मान्छे थियो, त्यही भएर त्यसको कुराहरू झिकेर मानिसहरूलाई बेकुफ बनाउन सजिलो भइरहेको छ। तर प्रभुले भन्नुभयो, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्। येशू ठुलो कि पावल ठुलो? येशू ठुलो कि पावल ठुलो? यो प्रार्थना तपाईँले हेर्नुभयो भने, राम्रोसँग हेर्नुभयो भने, लुका 11:1 हेर्नुभयो भने यूहन्नाको चेलाहरूले चाहिँ हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। यो प्रार्थनाले, यो एउटा आदर गरिएको प्रार्थना, स्वर्गको प्रार्थना, पितासँगको सम्बन्ध गरिएको प्रार्थना हो। हामीले यो प्रार्थनालाई तर हाम्रो प्रार्थनाको ढाँचा अर्कै छ। In the name of Yeshu, नासरत येशूको नाउँमा, होइन? जे मसँग छ, जे मसँग छ, तिमीसँग छ? हिपोक्रेटहरू तिमीहरूसँग छ? कोही हिपोक्रेटहरूले हेर्दैछन्, तिमीसँग छ? एउटा दुष्ट आत्मा निकालेर देखाऊ, एउटा बिमारी निको पारेर देखाऊ, जे मसँग छ त्यो म तिमीलाई दिँदछु, नासरत येशूको नाउँमा हिँड भन्ने बित्तिकै त्यतिखेर जे मसँग छ, तिमीहरूसँग छैन, त्यही भएर तिमीले खालि हिपोक्रेट बन्ने, विरोध गर्ने बस्ने। सेलिफ्रोहोजा खरे मन ठुलो प्रोसे, तिमीसँग छ जे मसँग छ, सुन चाँदी मसँग छैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? खामा नो सफाटियास फेरेखेन्डस र बोसस भ्रिहानोसभा लेफ्रफा। हामी यस्तो जेनेरेसन हुनेछौँ जो विरोध गर्ने आत्माले चलाइएका व्यक्तिहरू, तिनीहरूलाई हामी क्षमा गर्छौँ। तर जुन दुष्ट आत्मा जसले अन्य भाषाको, जुन दुष्ट आत्मा शैतानले अन्य भाषाको विरोध गर्न लगाएका छ चर्चका मानिसहरूलाई, त्यसलाई चाहिँ हरेक समय ट्रबलमा राख्नुपर्छ। सबले प्रार्थना गरौँ एक मिनट अन्य भाषामा। सलिफ्र सफ्रखा मिनियर्स। तैँले नेपाली चर्चमा अब अन्य भाषा रोक्न पाउँदैनस् है। Devil, I bring down you. प्रार्थना गरौँ 2-3 मिनट। हालेलुया। जसले अन्य भाषामा बोल्नुहुन्छ, फ्रेखौसठारामा बोल्नुहोस् मसँग। रेफलोसा रेफासोले फ्रिनोका राखान्थे फेरिडिया। हप्काउँ त्यो दुष्ट आत्मालाई, हप्काउँ त्यो दुष्ट आत्मालाई जसले अन्य भाषा बोल्नलाई रोकिरहेको छ, अन्य भाषा बोल्नलाई चाहिँ दुविधा ल्याइदिरहेको छ। मिन खसोलफी रखासोठफोनियनोसा लिफ्रोहोसा महन्ते लिफ्रखाजेस रेला खरटेसन नोरफो फ्रिटियानो खोसफानाबा हो रफासेले फ्रियनोरो खोसरफा। शास्त्री फरिसीको आत्मा चर्चलाई छोडेर अब गइहाल यीशु मसीहको नाममा। In the name of Jesus. खेरे मेक्रोडोस रिफ्रोसब। जय मसीह भाइ, जय मसीह। हजुर, म लाइभमा छु भाइ यतिखेर है, म एकैछिनमा गरिहाल्छु तपाईँलाई। रेला प्रहासोटोरो बोला रबास रेखा नोसरफला रबा रबा। जुमको लागि मैले रिक्वेस्ट गरेको भाइले चाहिँ अहिले फोन गर्नु भएको छ। प्रार्थना गरिराखौँ। Thank you Jesus, thank you Jesus, thank you Jesus. लिभ्रहा सुलभ्रखारा डेफ्रोहोजेस रेफो सहन ब्रोल ब्राखा सिनरोल ब्रासा रेखा नोस्रफ्रास्र ब्रा ब्रा बला रबा स्टेग्ल रबा रिगन लो रबा स्रख्र ब्रा ब्रा स्रब्ल रबा रबा रिग्रा मासुलो ब्रो सेहे नेग्रा। प्रार्थना गरिराखौँ। यो यतिखेर मैले जुमको लागि जो चाहिँ बिग्रेको जुम छ, हाम्रो जुममा चाहिँ प्रब्लम आइरहेको छ, त्यो बनाउने व्यक्ति, बनाउने भाइले चाहिँ मलाई फोन गर्नुभएको छ। Thank you Lord Jesus, thank you Lord. प्रार्थना गरिराख्नुहोस्। रेभ्रा हासुल फ्रोसेनेहरू प्रार्थना गरिराख्नुहोस् यो समय। Thank you Lord Jesus. एकदमै इम्पोर्टेन्ट कुरा भएको कारणले तपाईँहरू प्रार्थना गरिराख्नुहोस्। फेडज र हौसले फ्रेनेज र खौसा रिखो सहन ब्रौस र लिर ब्रौस र। Thank you Lord Jesus, thank you Lord Jesus, thank you Lord Jesus. Rela राखा सेले फ्रेनोज र फासा रिग्ला ब्रा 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 सेले फ्रेनोसा खाने ब्रोला जेसा एनी फ्रोहासी। Thank you Lord Jesus, thank you Lord Jesus. प्रार्थनामै छौँ हामी, आत्मामै छौँ, प्रार्थना गरिराखौँ। Thank you Lord. श्रील र बौस्रखराबा लिभ्रा हाजुर ल र बस्रगल ब्रासे र रिला ब्राब्जरगले फ्रेनियस र फौसले फ्रेनोसस। Thank you Lord Jesus. र फ्राहाले र ब्राबासा स्रगला ब्राबास र ब्राबासा रिरा बासा न फौसा ले फ्रेनोसा। Thank you Lord Jesus. Rikoza fanazra maranazra la brasa. La brazi la brogani branos ra bra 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 ra ba shakra bra ra ba. Rila bra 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 ba sra bra bra ba shakra mana ra ba shakra ba. Rigra ba sra bra ba se na ra bra ba sra la re bere rasa. Riga na sra bra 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 ba la ra bra ba shakra ba la ra ba. Thank you Lord Jesus. Thank you Lord Jesus. प्रार्थना गरिराख्नुहोस्। म यतिखेर हाम्रो भाइ युएसको भाइसँग म कुरा गर्दैछु जुमको लागि। जुम हामी भोलि गर्दैछौँ, आज हुनुपर्ने, अलिकति लेट भयो। सेरेगा मान्डेले प्रिय नौसस हाम्रो जुम फिक्स हुँदैछ। Thank you so much जतिजनाले प्रार्थना गरिदिनु भयो। जुम चाहिँ भोलिबाट सुरु हुँदैछ। तपाईँहरू अझै शक्तिशाली रूपमा सेवकाईलाई देख्न पाउनुहुनेछ जुम मार्फत। हालेलुया। Thank you Lord Jesus.
Sikremendo la brasi kremonda la brasi ramosa. Ragasina bro la brasi norosa. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Hallelujah, hallelujah, hallelujah. Ragasara brabasra blara baraba sikremendo la barabasaraba. Rabasi lebra nos rabla rahira nos sahana rabrasa. Frigramanda la rabara rabasi narosa. Rakasil brozamande lebrasora vasikreminda raba. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. प्रभु येशू मसीहको नाउँमा। Hallelujah. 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 Thank you, Lord Jesus. क्रिमेनिया रबोसा। एनी फ्रोहासिले फ्रेहानोस रबा। प्रार्थना गरिराख्नुहोस्। यो समयमा प्रार्थना गरिराख्नुहोस्। लिभ्रहासिले फ्रोहासी नब्लो रबा। रिग्ला ब्रबा सिक्रटो सहान्डेले वेरेदोस। रिको जहाना रबा रबा स्रल रबा सिक्रेमेन्डल रब्रासे। रखासल ब्रगुरा रबा रबा ला रहासी लोरोसा। रिको समान्डेले ब्रेबा स्रक्लो प्रभो सहान्डे रेबेरोस। Thank you, Lord Jesus. प्रार्थना गरिराख्नुहोस्। म यहाँ फिक्स गर्दैछु जुमको लागि। प्रार्थना गरिराख्नुहोस् प्लिज। रेहाजो सहान प्रोखासिले ब्रेनोजस। Thank you, Lord Jesus. Thank you, Lord Jesus.
Can't find a home appliance with guaranteed quality?
रेवेनेरा नमान्द्र Rega mazila rabrabas relere Ragase narabla rabarabase narabas rabaraba.
Come to Alibaba.com. Enjoy fast dispatch and low MOQ.
Rase kramandele rebrebrebra kramandele rabaraba. Ricochet freti livre azura dos rakande vera dos. Elivro hosere mendo rabroza mandere rabasa. Hira gosahande vreneria noja faradase. प्रार्थना गरिराख्नुहोस्, कृपया प्रार्थना गरिराख्नुहोस्। सिलेब्रो होल्स क्रमान्ते लिभ्रे दोजस। रे अन्य भाषामा बोल्दै गर्दै म काम गर्दैछु। यसरी पनि तपाईँ गर्न सक्नुहुन्छ। मैले यतिखेर कम्प्युटरमा पनि व्यस्त छु, अन्य भाषा पनि बोल्दैछु, तपाईँसँग पनि कुरा गर्दैछु। रेफोसा रिको जहान ब्रसे लेब्रोडरासे रिगा नौस्रब्ला रबरबा सिक्र बरबासा रिगा सुन ब्राजिल रब्रा सक्रोदोसे रिले ब्रबा स्रखला रब रब रबला सरबा सिक्रेमे ए नरोदोसा फ्रेडो सखान्डे ब्रादोसा लेब्रा हासिने भ्रिनोरोसा। Thank you, Lord Jesus. प्रभु येशूको नाममा आमेन। एकैछिन ल, एकैछिन एकैछिन प्रार्थना गरिराख्नुहोस्। यहाँ जुमको काम हुँदैछ। आजलाई चाहिँ अलि असम्भव भयो र भोलि चाहिँ हामी पक्कै जुममा हुनेछौँ। जुम चाहिँ त्यसको के भइरहेको छ भने त्यसको लिङ्क एक्सपायर भएर अनि फेरि त्यसलाई क्रिएट गर्नुपर्नेछ। अनि यताबाट नभएको कारणले मैले हाम्रो युएसमा रहने भाइलाई चाहिँ अनुरोध गरेको छु। अनि उहाँले चाहिँ Thank you, Lord Jesus. Hallelujah. प्रार्थना गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। Thank you, Jesus. Hallelujah. No, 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 no. Say no, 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 no. Thank you, Jesus. Hallelujah. Rahasil vrasara brabasara. Rahasil vrasara brabasara brasa. Hallelujah. रेफासुल भ्रासर। जुमको काम हुँदैछ, 5 मिनटपछि भइहाल्छ, त्यसपछि म तपाईँसँग कुरा गर्नेछु। Thank you, Lord Jesus. Important कुरा भएको कारणले धेरैजना आइसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ। हालेलुया। हामीलाई एकदमै शैतानले दुःख दिइरहेको छ। जुममा आज एकदमै ठुलो काम हुनुपर्ने, तर जुमको लिङ्क नै एक्सपायर भएर अनि त्यो चाहिँ बनाउनु पर्ने भएको छ।
Try world one. Thank you. Hallelujah. Hallelujah. Still प्रार्थनामा पनि राख्नुहोस्, हाम्रो जुम फिक्स हुँदैछ, एकछिन प्रार्थनामै बस्नुहोस्। Hallelujah. Thank you. Okay भाइ, म हेर्दैछु। के हाम्रो चर्च। हालेलुया। अलमोस्ट काम भइसकेको छ, प्लिज अलमोस्ट काम भइसकेको छ। Thank you so much तपाईँको धैर्यताको लागि, तपाईँको धैर्यताको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अलमोस्ट काम भइसकेको छ जुमको।
तपाईँको धैर्यताको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अलमोस्ट
जुममा हाम्रो धेरै एट्याक भइरहेको छ,
एकदमै धन्यवाद दिन चाहन्छु।
जुमलाई बिगार्ने, ह्याक गर्ने कामहरू भइरहेको छ जुमको लागि। जुममा चाहिँ हामीले अर्को चाहिँ फेरि okay brother, thank you. Hallelujah. So भोलि हाम्रो पावरफुल जुम हुन जाँदैछ प्रार्थनासहित। तपाईँ जतिजना फास्टिङमा हुनुहुन्छ, प्रार्थना, मैले अघि भने नि, तपाईँ खाली बस्दा पनि प्रार्थना गरिराख्नुहोस्, खाली बस्दा पनि प्रार्थना गरिराख्नुहोस्। हालेलुया। आज जुम हुनुपर्ने, तर हाम्रो जुममा चाहिँ प्रब्लम भएको कारणले गर्दाखेरि आज जुम चाहिँ हुन सकेन। Thank you Jesus. हिजो के भएदेखि भनेदेखि हिजो यही टाइममा म लाइभमा थिएँ। अब जुन भाइ हाम्रो भाइ बस्नुहुन्छ त्यहाँ चाहिँ एकदमै व्यस्त हुने समय हो। हामी हिजो जुममा म हिजो मिटिङ गर्दै थिएँ जुममा, सरी फेसबुकमा। त्यतिखेर उहाँले चाहिँ कोड चाहिँ मलाई पठाउनु होला दाइ भनेर छोड्नु भएको रहेछ। त्यसपछि उहाँ लङ ड्राइभको लागि एकछिन कुर्नु भएछ, बिचरा उहाँको पनि गल्ती भएन, एकछिन कुर्नु भएछ। त्यसपछि लङ ड्राइभको लागि जानुभएछ।
बल्ल अहिले फर्केर चाहिँ त्यसलाई फिक्स गर्दै हुनुहुन्छ। यसरी काम गर्छ। आज एकदमै शक्तिशाली काम हुनुपर्ने, तर भोलि हामी कतिजना फास्टिङमा छौँ? भोलि भोलि हामी कतिजना फास्टिङमा छौँ? Thank you तपाईँको धैर्यताको लागि, प्रार्थनाको लागि। तपाईँहरू एकदमै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ यो सेवकाईलाई। वाउ, साँच्चैकै हृदय छुन्छ तपाईँहरूको तत्परताले गर्दाखेरि मलाई अझै और अगाडि बढ्नको लागि। Thank you so much, thank you so much. कहीँ पनि जानुभएको छैन, प्रार्थना गर्दै हुनुहुन्छ। Thank you so much. भोलिसम्म यो जुम चाहिँ फिक्स हुनुपर्छ, किनभने बुधबारको लागि म यति धेरै प्रार्थनामा बसेको थिएँ। बुधबार चाहिँ ठुलो काम हुनुपर्छ। बुधबार चाहिँ धेरै मानिसले चाहिँ होइन गिफ्ट अफ टङ्स, अन्य भाषाको वरदान चाहिँ पाउनुपर्छ भनेर प्रार्थना गरिरहेको, तर बाधा भइरहेको छ। Thank you Jesus, thank you Jesus, thank you Jesus. तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। काम अलमोस्ट भइरहेको छ, अलमोस्ट भइरहेको छ, कुरा भइरहेको छ। चाहिँ म प्रोभाइड, ओके सरी, मैले अफ गरेको रहेछु। Thank you Jesus. सबले भन्नुहोस् thank you Jesus.
हाम्रो जुमको काम चाहिँ अलमोस्ट भइसकेको छ। जुम चाहिँ लगभग भइसकेको छ, तर नयाँ पासवर्ड र नयाँ लिङ्क छ। तपाईँहरू भोलि सबैलाई म प्रोभाइड गर्नेछु, जुम पार्टनर्सहरूदेखि लिएर सबै पार्टनरसिपका व्यक्तिहरू र तपाईँहरू सबैलाई, जतिजना तपाईँहरू उपवासमा हुनुहुन्छ। हालेलुया। सो आज अलिकति काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि आजलाई चाहिँ म यति नै गर्न चाहन्छु। अन्तिम प्रार्थना, म तपाईँलाई अन्तिम प्रार्थना गर्नेछु। सबैजना तयार हुनुहोस्। Thank you, तपाईँहरू प्रार्थनामा सहभागी हुनुभयो, प्रार्थनामा सहभागी भइदिनु भयो। Thank you so much. अनि हाम्रो भाइ जसले यो काम गरिदिइराख्नु भएको छ बाहिर बसेर बेला बेला, किनभने नेपालबाट गाह्रो छ नि त, नेपालबाट इन्डियासम्मबाट राम्रो छ होला, नेपालबाट गाह्रो छ जुम चलाउनको लागि। अनि उहाँको लागि पनि एकछिन हामी प्रार्थना गरौँ। उहाँ चाहिँ हाम्रो आशिषको कारण बन्नुभएको छ। अनि त्यो भाइको लागि पनि, स्यामसन भाइको लागि पनि हामी छोटो प्रार्थना गरौँ सबैजनाले। हालेलुया। रेवाहासो क्रोबो समान डेलिभरी अदोसा रेफे सेहे नेक्रदोस रहन व्रौलर। Thank you, Lord Jesus. Karato savante livridosos. Rike mengranos la fare livranos sahana kaso. Rilahaso sokrobo sahane livridosos. Rakase brenia nabrosa hasa brona nianos. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु परमेश्वर। जतिजना फास्टिङमा हुनुहुन्छ, जतिजना प्रभु परमेश्वर प्रभु ओ भोलिको लागि प्रभु जुमको लागि तयार हुनुहुन्छ प्रभु, आज नै प्रभु उहाँहरूको जीवनमा त्यो फायरमा बोल्दछु प्रभु, त्यो अन्य भाषाको त्यो प्रभु आगोको जिब्रो प्रभु उहाँहरूको जीवनमा मेनिफेस्ट भएर आओस् in the mighty name of Jesus. जतिजना फास्टिङमा हुनुहुन्छ, receive more fire, receive more fire in the mighty name of Jesus. Hallelujah. खारे फोसाटा लिब्रा हासे नेफ्रियानो कोसा लिब्रा हासो ठोरा मान्डे लिब्रियाडोस राखान्ते कोरा डबासे नेफ्रिनो नोसा Rilavrosa hande revriko dada hande Rikonta faradesa hande bros in the mighty name of Jesus. जतिजना मेरो पार्टनर्स, मेरो फलोवर्सहरू हुनुहुन्छ, ओ प्रभु परमेश्वर, जतिजना भ्युअर्सहरू हुनुहुन्छ, यो सेवकलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ, यो अन्त्यको दिनमा ग्रेस गर्नुहोस्, आफ्नो हात माथि गर्नुहोस्। लिर हासरो खोन्सा मान्थे रेभियानोस रेफासो नक्रोस हान्डे ब्लेरियादार रेला हाजो सकारा दासो नब्रोसा। Thank you, Lord Jesus. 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 Rihalos Rahana Kravinos. Renos Rahana Brosa. Receive the fire. Receive the fire. Receive the fire. Receive the fire in the mighty name of Jesus. Oh, hallelujah. प्रभु परमेश्वर, प्रभु उहाँहरूको जीवनलाई यतिखेर प्रभु डाम्नुहोस्। होली स्पिरिट प्रभु, ओ प्रस्फुटन भएर आओस् प्रभु परमेश्वर in the mighty name of Jesus. रेले खर्रा खौसन फ्रे डोलोरो सहाने रखाले फ्रे सोहन फ्रे असन ब्रोसरबा। सबै मिलेर, सबै मिलेर, सबै मिलेर दुष्टलाई डाँटौँ, अन्धकारको शक्तिलाई डाँटौँ। हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ, शक्ति दिनुभएको छ, सबड्यू गर्ने। उहाँले हामीलाई शासक बनाउनु भएको छ। हामी शासन गरौँ। रोग बिमारी गरिबी हरेक श्रापमाथि म शासन गर्दछु येशूको नाममा। हामी भोलि पनि आउँदैछौँ, याद गर्नुहोस्, भोलि पनि हामी भोलि झन् धेरै आत्मामा प्रज्वलित भएर, आत्मामा शक्तिशाली भएर भोलि दियाबलसको विरोध गर्न लाउनेछौँ। यो हप्ताभरि, यो सप्ताह आइतबारसम्म तयार हुनुहोस्। आइतबारसम्म भोलि हामी जुममा आउँदैछौँ। In the mighty name of Jesus. खारा फासेले लेबियानोस रिकान्टो बोरा दासे हेन्डिग्रेडियस लेफ्रो होसा हान्डे खरदोजा रेमनोजा सेहेले फ्रिहानो खोसा। हो, जतिजना फास्टिङमा हुनुहुन्छ, तपाईँ आइतबारसम्मै फास्टिङमा हुनुहुन्छ, बढेर आउँदै हुनुहुन्छ, तपाईँको जीवनमा फायर इन्क्रिज भएर आउँछ in the mighty name of Jesus. लिब्र होसा खान्टे फिरेदोसा in the mighty name of Jesus. Thank you, Lord Jesus. Holy Spirit, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्ने परमेश्वर तपाईँ हामीभित्र बास गर्नुहुन्छ। प्रभु येशूलाई मरेकाहरूबाट जीवित बनाउनु हुनेको आत्मा हामीभित्र बास गर्नुहुन्छ। पवित्र आत्मा, तपाईँलाई लाखौँ धन्यवाद, तपाईँलाई लाखौँ धन्यवाद, तपाईँलाई लाखौँ धन्यवाद, तपाईँलाई लाखौँ धन्यवाद छ। प्रभु येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमेन। भोलि तपाईँहरू जतिजना फास्टिङमा हुनुहुन्छ, भोलि जुममा आउनुहोस्। भोलि म लिङ्क चाहिँ तपाईँलाई प्रोभाइड गर्नेछु। ओपन लिङ्क हो, होइन? ग्रेस पाएका छौँ हामीले। परमेश्वरले कहाँ कहाँबाट मानिसहरू जुटाउनु भएको छ, त्यस कारण तपाईँहरू सबैले प्राप्त गर्न सक्नुहुनेछ। यो सप्ताहभरि जब हाम्रो पार्टनर्स मिटिङ हुन्छ त्यतिखेर मात्रै हामीले पर्सनल गर्छौँ। भोलि ओपन हुनेछ, भोलि ओपन हुनेछ। म इन्भाइट गर्न चाहन्छु आज नै। भोलि ठिक 7:30 बजे तयार भएर बस्नुहोस्। अद्भुत हुन जाँदैछ। सबलाई खबर गर्नुहोस्। भोलि अन्य भाषाको विषयमा म और बताउनेछु र कसरी रिसिभ गर्ने पवित्र आत्माको गिफ्ट।
गिफ्टहरू, वरदानहरू, अभिषेक, त्यो ग्लोरी कसरी रिसिभ गर्ने भोलि म तपाईँलाई सिकाउनेछु। सेवाको अन्त्यमा म तपाईँको लागि प्रार्थना गर्नेछु। र आज चाहिँ केही काम गर्नु परेको छ, फिक्स गर्नु परेको छ, धेरै कुराहरू मिलाउनु परेको छ जुमको लागि र अनलाइनको सेवकाईको लागि। आजलाई चाहिँ म बिदा हुन चाहन्छु। Thank you so much. तपाईँको धैर्यता, तपाईँको चाहिँ धैर्यता र तपाईँको जो एउटा चाहिँ हामीप्रतिको प्रेम र तत्परता छ, त्यसले मलाई एकदमै हृदयमा टच गरिराख्छ। Thank you so much. तपाईँ हाम्रो साथमा खडा हुनुभएको छ। दियाबलसको विरोध गरिराख्नुहोस्, यो समय शैतानको विरोध गरिराख्नुहोस्। तपाईँलाई शासक बनाउनु भएको छ परमेश्वरले, अन्धकार र आत्माहरूमाथि, मानिसमाथि होइन। नेपालको लागि परमेश्वरले देखाउनु भएको कुराहरू बिस्तारै पुरा हुँदैछ। परमेश्वरले के एकदमै नेपालमा जुन चाहिँ राजनीतिक माहौलहरू छ, त्यसै एकाएक कतिपय कुराहरूमा उतार चढाव आइराख्ने कुराहरू देखाइराख्नु भएको छ। सो अन्य भाषामा धेरै प्रार्थना गर्नुहोस्। अन्य भाषामा बोल्नेले आफ्नो आत्मिक वृद्धि गर्छ र विश्वासमा त्यो दृढ भई खडा हुँदछ, यहूदा 1:20 अनुसार। हालेलुया। God bless you. भोलि हामी भेट्नेछौँ। जय मसीह।